धुनधान नि, धुनधान, तर त्योबाट हामी अलिकति छुटकारा पायौँ होइन हजुर। घुँडा मारेर
भुइँ नसोर्ने हो।
यहाँहरूको पनि त्यो भुइँसोरी त हाम्रो छँदैछ, तर यहाँहरूको पनि त्यो घुँडा एउटा मेजर भन्ने थियो, एउटा
अझ अझ 7चोटि गर्नुपर्छ भुइँसोरी, 7चोटि।
भुइँसोरी सातचोटि ल हेर्नु अझ एउटा
अनि हाम्रो च्यानलमा छ त भुइँसोरी 7चोटि।
हो। अनि एउटा सन्तबहादुर मेजर भन्ने थियो, मेजर तामाङ समुदाय।
ल उहाँ कहाँको भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ लेखर्कको।
अनि त्यो कसैले चाहिँ उसलाई सम्मान गर्यो भने घुँडा टेकेर त्यो के घोर्की हो कि के भनेर मलाई अझ पनि त्यो सम्झना छ।
तपाईँ त मुलिचा के अरे बिनिचा भन्दै थियो उहाँलाई, मुलिचा बिनिचा होइन मुलिचा हो उहाँ भनेको मैले।
घुँडा टेकेर त्यो सम्मान गर्नुपर्ने त्यो गर्नु पनि त्यो समुदाय छ नि त छ।
उहाँ माथि भुजीको लेखर्क,
तर
उहाँहरूको गाउँ त हामी सबै पुगेछौँ नि। छिमेकी वारी कराउँदा पारी सुन्न त सुन्दैन होला, माइक लाग्यो भने सुन्छ।
अब त सुनिन्छ, अब त सुनिन्छ होइन।
आज जाँड पानी हाल्छ भनेको
माम लिनु न, लिएर आउनु न।
लिउँ न।
अब लिने अलि त्यो
त्यो
त
भिड
प्रमाणपत्र छ नि,
ए हजुर बसौँ,
हजुर
ओरिजिनल त मैले लिएँ, कपी चाहिँ त्यहाँ छ है, त्यहाँ छ, म भोलि लानुपर्छ, त्यही भएर लिएँ है ओरिजिनल।
कपीभित्र राख्नुपर्छ। ए ल ल,
हामी त लिउँ बाबु, तपाईँ पनि ल्याउनुहोस्।
खाना नखाने भनेको खाना खाँदा मिठो पो लाग्यो।
अझ खाने? तपाईँको दाँत कतिवटा छ अहिलेसम्म?
म भन्छु तर देखाउँदिनँ, देखाउन मिल्दैन, देखाउँदिनँ।
भन्ने मात्रै हो, देखाउनै परेन। 32वटा दाँत हुन्छ, 32वटामा कतिवटा बाँकी छ?
गनेको छुइनँ, तर खेतालाले कम्ती काम गरेका छन्।
साह्रो साह्रो चिची नचपाई घलाप गुलुप पारेर निल्नुपर्ने हो कि चपाउन सक्छ?
किनभने बाबु आमाले बाबाहरूले भन्थे त्यो आलु पोलेपछि आलु यसरी ठक्का थिच्ने, थिचेर खानुहुन्थ्यो। अनि भटमास उसिन्यो भने भटमास पिनिदिनु पर्ने। तर मैले अलिकति जानिनँ, आफ्नो समुदायमै त्यो फेसिलिटी रहेछ। मैले नबुझेर जाने अनि पैसा तिर्ने, 1200 1500 तिर्ने, दाँत उखाल्ने, बङ्गरा उखाल्ने गरियो। तर आखिरमा अहिले पछि पो थाहा पाएँ,
दाँत बङ्गराको महत्त्व पछि थाहा पाउनुभयो कि?
म त पनि थाहा पाएँ, दाँत पनि सकिएँ, अनि सँगसँगै त्यो जुन पाउने फेसिलिटी पनि पत्ता लगाएँ कि। अनि त्यहाँ गयो, अहिले त मजाले गयो, कुन चाहिँ के गर्ने भन्छन्, आरसिटी गर्ने भन्यो, मजाले भरिदिन्छन्, दाँतै छैन। अनि त्यसरी अलिकति मैले घुमाएँ, नत्र अलिअलि काम गर्दैछ। बङ्गरा चाहिँ 5-6वटै छैनन्,
भनेपछि 5-6वटा बङ्गरा नभएपछि र हुँदामा के फरक अनुभव गर्नुभयो?
तर चल्दो रहेछ। म त अलिकति जबरजस्ती छु म यहाँ, मिठो छ भनेर खान्छु म, बाँकी राख्दिनँ, अरूभन्दा कम पनि खान्न, फेरि अरूभन्दा ढिलो पनि हुन्न। तर थापेको चिज चाहिँ पुरै सक्नुपर्छ, मैले यस पुरै सक्छु, अनि खेरमा जान्छु।
वैशाखको जस्तो त छैन, वैशाखको जस्तो छैन।
हजुर, त्यसको कम्पेयरमा त कहाँ पुगेछ, पुगेन।
मन चाहिँ बुढो हुँदैन फेरि,
तर त्यो हुँदो रहेछ,
दुर्गा
मन पनि बुढो हुन्छ।
त्यो पनि हुँदो रहेछ। किनभने त्यो सधैँभरि तपाईँहरूको लेक्चरले मान्छेलाई ठिक दायरामा त्यो मैले पाएको छु।
दुर्गा, 3 बजे होइन त?
भएकै कुरा गरेँ मैले।
म यहाँ अहिले भोजमा छु, खाना खाँदैछु होइन।
भनेपछि मन बुढो भयो कि मन परिपक्व भयो?
पछि म फोन गर्छु है।
परिपक्व भयो
कहाँ भेट्ने?
बुढो चाहिँ भएन।
होइन, बुढो हुँदैन तर परिपक्व भयो।
आइसक्यो? ल ल ल,
परिपक्व।
सोह्रनी वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर भन्ने गीत चाहिँ के हो त?
ओहो, म भएकै फेरा भन्छु एउटा। भैँस आयो भनेर ठुली नहौ नानी, आउँछ नि भैँस जान्छ ढल्केर। भैँस आउँदाखेरि नगम्किनु रे, सबैसँग हलाभाइ चाक्री राख्नु रे होइन। अनि त्यो आउँछ भैँस जान्छ, तर सम्झना त रहन्छ नि। त्यस कारणले भैँस आयो भनेर ठुली नहौ नानी, हो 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 आउँछ नि भैँस जान्छ ढल्केर। बाबा ए मोन्ची, यस्तो पनि कुरो
अब यो आर्मी लाइनको हो कि पुलिस लाइनको हो यो?
नेपालको हो
भनौँ न, तपाईँको लाइन चाहिँ कुन हो?
होइन। लाइन त मेरो फौजी नै हो,
आर्मी कि पुलिस लाइन?
बकाइदा आर्मी हो नि त,
आर्मी लाइनको गाना यस्तो हुन्छ है।
बकाइदा बकाइदा। अनि त्यही हो, धन्यवाद छ धेरै।
तपाईँको चाहिँ पल्टनको साथी, पहिले पहिलेको पल्टनको साथीले यो कुरा हेऱ्यो भने त रमाइलै मान्नु हुँदो।
तर सम्झना कहिल्यै बुढो हुँदैन हजुर, सम्झना कहिल्यै बुढो हुँदैन।
म एकछिनपछि आउँछु।
मान्छे बुढो हुन्छ, सम्झना बुढो हुँदैन। अनि त्यो पहिला पहिलाको चाहिँ जुन सँगै बसेर दुःख सुख आदि फिचेर हिँडेको बेलामा साथीहरू भेटेर अब त्यो पहिलाको कुरा गरेर मैले मजासँग हाँसौँ अनि हँसाउँ फ्रेस हौँ भनेर भन्यो। अनि बल्ल बल्ल एउटा साथी भेट्यो भने त्यसलाई त ग्रस्त, त्यो व्यवहारले, उमेरले, सोचाइले, सबै कुराले होला ग्रस्त। म त निकै फ्रेसै छु जस्तो पो लाग्छ मलाई त।
है।
अनि त्यसो भएर कतिपय साथीहरू एक तरिका अब पहिला कुरा गर्यो हो हो भन्ने समर्थन मात्रै गर्ने, ह्याप्पी नै खुसी नै छैनन् कि। त्यस कारणले खुसी हुनुपर्छ। अब म पनि लाडु भाङ पेय पदार्थ आदि आदि केही छुट्थेन। जब परमेश्वरलाई तपाईँले डोर्याउनु भयो, दिनका दिन लेक्चर यसरी दिएको दिएकै, प्रवचन दिएको दिएकै होइन, वचनले दिएको दिएकै, म त ठिक छु नि त। यी ल्याएको भोजन सक्ने नै हो, तर दाँत राम्रो छैन, तर पुरा सकेर जान्छु म, अरू केही पनि ल्याइनँ मैले। मटनको झोल खाने, चिकन खाने, अरू त्यो काँक्रा कुखुरा नखाने भयो। धन्यवाद।
मटन चाहिँ खाने, मटन चाहिँ टोक्न सकिन्छ।
हजुर, मटन खाने त्यही त यहाँ जबरजस्ती पेल्ने हो, पेल्ने हो नि यहाँ
कमल अलिक कमला छ, कमला।
ए मटनले अलिकति प्रेसरहरू हाई गराउँछ भन्छ, के हो यो?
श्यामजी। प्रेसर आफूले निम्त्याउने हो, प्रेसरलाई हामीले पचाउने हो। ज्यान एक्टिभ राख्नु पऱ्यो, सोच विचार राख्नु, एक्टिभ राख्नु पऱ्यो जस्तो लाग्छ मलाई। अनि म ठिक छु भन्यो भने त्यो सबै कुरा ठिक हुन्छ। अब यहाँ गइयो बा भन्यो भने यहाँ त त्यो हरेकले पेल्छ पेल्छ पेल्छ, अनि त्यहाँबाट प्रेसर पैदा हुन्छ। प्रेसरलाई त हामीले जित्ने नै हो। हजुर,
के मारेर त?
हो प्रेम सर, मर्दिउँ त।
मारेर त
उहाँले आफ्नो चाहिने एउटा जीवनको कुराहरू सुनाउँदै हुनुहुन्छ।
जान्छ पर्ने। Okay okay okay.
दाँत नभएको हुँदाको पीडा, दाँत हुँदाको चाहिँ महत्त्व, बङ्गाराको महत्त्वदेखि लिएर सबै कुरा उहाँले गर्दै हुनुहुन्छ।
तर दाँतहरू कम्ती भए पनि खुवाइमा फेरि
ल ल ल, यो चाहिँ ठिक छ।
कमी छैन।
घटीबढी छैन, छैन,
खाने मुखलाई जुङ्गाले पनि छेक्दैन, दाँतले पनि छेकेन।
सक्दैन।
खाने मुखलाई दाँतले छेकेन, खाने मुखलाई जुङ्गाले छेकेन, बुझ्नुभयो नि? के भयो यो? ल, तपाईँको विचारको लागि धन्यवाद।
Thank you Raja, thank you. हजुर हजुर, हामी सुखी रहौँ, सुखी राखौँ। धन्यवाद हजुर।
विचार धन्यवाद। तपाईँको विचार भरै हाम्रो च्यानलमा फुट आउँछ।
म एभ्री विक म प्रेजेन्ट, एभ्री डे नभने एभ्री विक प्रेजेन्ट है हजुर।
हस्, ल, केही भन्नु छ अरूलाई?
जय
यहाँ बङ्गारा भौनु, बङ्गारा जोगाउनुहोस् भन्नुहोस्,
thank you, thank you, thank you. अब त्यो भन्दाखेरि पनि आजको समयले मायाको कुरा भन्नु पऱ्यो। आजको हजुर,
जोगाउनुहोस् बङ्गारा भन्नुहोस्, बङ्गारा जोगाउनुहोस् भन्नु।
आजको जोडीले जीवनभरि परमेश्वरको अनुहारमा रहेर सफल पाउन्। यो भोजनको लागि धन्यवाद। Thank you राजा।
ल
हस्, जय मसीह।
श्याम दाई, के हो तपाईँले खानु हो?
जाउँ साहब, के गर्नु, पल्टने पल्टने बस्नु पऱ्यो नि है।